चिकन चाहिँ पाकिसक्यो। अघि चाहिँ मजाले मसला पकाउनु हुँदै थियो, अहिले चाहिँ यस्तो भइसकिसकेको छ। यो सिमला मिर्च लाउनु भएको हो?
हजुर। Prem Rai, house loan West London युकेमा हुनुहुन्छ। नेपाल चाहिँ इचङ्गु नारायण 3 काठमाडौँ हुनुहुँदो रहेछ। र उहाँले चाहिँ आजको श्रमदाताहरूलाई चाहिँ 45,000 पैसा मिना बहिनी मार्फत पठाउनु भएको थियो।
ए मटर पनिर आज। ओ my God, veg खानेहरूको लागि चाहिँ मटर पनिर बन्दैछ।
केजी मैले त्यो भट्टीवालालाई पनि एकै ठाउँ पाउँदो रहेछ। अनि कति पाक्ने भन्दा त 25 केजी चामल चाहिँ पाक्ने हाम्रो चाहिँ आगो छ भनेपछि चाहिँ उसले चाहिँ बिचरा श्रमदानको लागि भनेपछि नि ट्राई गरेर के अरे मिलाएर दिन्छ क्या।
ए मैले चाहिँ मिलाएर दिनुभयो है। ओहो है। ए मटर पनिर आज। ओ my God, veg खानेहरूको लागि चाहिँ मटर पनिर बन्दैछ।
अल्छे अल्छे अल्छे, यस्तो मोटा ज्यानहरू काम लाग्दैछ।
मोटाको ज्यानले पनि काम दिँदो रहेछ।
मोटाको ज्यान पनि काम लाग्दो रहेछ भन्दै।
रेडी हुँदैछ यो चाहिँ। अब टक्कसँगले यो टमाटर पाएपछि यो स्वाटै लगाएपछि एकदम दामी।
जहाँ शिवनाना उहाँ चिकन के अरे मासु भात खाना।
खाना मासु भात जहाँ के अरे हाम्रो भाइ त्यहाँ मासु चिकन फ्राई।
मासु फ्राई ल भयो।
दर्शकवृन्द, र आज धेरै पछि माया धराने साबुन फ्याक्ट्रीको प्राङ्गण म तपाईँहरूलाई देखाउन गइरहेको छु। र विशेष गरी चाहिँ यो माया धराने साबुन फ्याक्ट्रीमा चाहिँ यो ढुङ्गाहरू लगिँदैछ। यो ढुङ्गाहरू चाहिँ जम्मा गर्नको लागि यो खोलाको यो ल्याइँदैछ, किनभने जति काम गर्नुपर्ने लाग्ने काम लाग्ने सक्यो। त्यो भएको हुनाले गर्दा पनि अब आउँदैछ। ओहो, डाङ्की डाङ आउँदैछ, के हो खतरा काम गर्दैछ केटाहरूले। र यसरी चाहिँ ढुङ्गा ल्याइँदैछ। यो ढुङ्गा चाहिँ कलेक्सन गरेर यहाँ राख्ने, पछि अब चाहिँदा कतै भत्क्यो टुट्यो भनेदेखि त्यहाँको लागि चाहिँ भनेर पनि अघि जानकारी पाइसकेको छौँ। र विशेष गरी आज माया धरान साबुन फ्याक्ट्रीमा के के हुँदैछ त, आउनुहोस् अब हामी अगाडि बढेर कुराकानी गरौँ। र आज मिति 2081 साल 4 महिना आज 19 गतिको दिन चाहिँ माया धरानी साबुन फ्याक्ट्रीमा के के हुँदैछ त। विशेष गरी आज शनिबार चाहिँ आज श्रम खतरा हुँदैछ र उता श्रम हुँदैछ यो बगरमा, सर्दु बगरमा हुँदैछ, पुल बचाउनको लागि काम हुँदैछ भनेदेखि। र त्यहीँको ढुङ्गाहरू पनि यहाँ लिएर यसरी राखिँदैछ माया धरानी साबुन फ्याक्ट्रीमा। र त्यसै गरी श्रमदाताज्यूहरूको लागि चाहिँ आज विशेष खाना चाहिँ यहाँ बन्दै गरेको हामीले जानकारी पाएका छौँ र पनि म आएको छु। र के के खाना बन्दै रहेछ त आजको दिनमा, कस्तो साथ सहयोगबाट अब हेरौँ है त, आउनुहोस्। ओहो, धेरै पछि माया धरानी साबुन फ्याक्ट्रीमा आयो र गजबको बनेको छ र यता झार पलाएर टन्नै भएछ है। ओहो, गजब छ। र अब यो सञ्चालनमा आएको छैन नि त, त्यो भएको हुनाले गर्दा पनि अब जाउँ हामी भित्र पसौँ। ट्र्याक्टरहरू एकदमै 7वटा ट्र्याक्टरले आज काम गरिरहेको छ, त्यसै गरी टिपर दुईवटा। र अब हामी भित्र जाँदैछौँ। आजको विशेष खानाहरू के के बन्दैछ ल है त, तरै भोक। ओ my God, माया धराने साबुन फ्याक्ट्रीमा चाहिँ आज चाहिँ भव्य खाना पाक्दो रहेछ। ओहो, हाम्रो दिदी हुनुहुँदो रहेछ, शिव बान्तवा दिदी। ल म्याम पाक्यो दिदी?
1850को रहेछ नि त।
600 उकालो छ, 600 उकालो।
हजुर ल कति त?
कबिरे खोर्सानी। र दर्शकबिन, आजको श्रमदाताज्यूहरूको लागि चाहिँ खाना तयारी हुँदैछ र विशेष गरी आजको खाना कसले स्पोन्सर गर्नुभएको, कसले सहयोग गर्नुभएको, यो चाहिँ म अहिले कुराकानी गर्ने छु हाम्रो शिव बान्तवा दिदीसँग। र त्यसै गरी म पहिला यता जोडिन चाहन्छु। र यहाँ चाहिँ के भन्दै होला अलिकति सिस?
यो चाहिँ भेजहरूको लागि चाहिँ मटर पनिर बनाउँदैछ।
ए मटर पनिर आज। ओ my God, veg खानेहरूको लागि चाहिँ मटर पनिर बन्दैछ। र त्यसै गरी यहाँ दाल।
दाल भइसक्यो, खाना पनि दुई भात पाकिसक्यो होइन।
हजुर,
अनि अब तरकारी पनि रेडी भइसक्नु आँट्यो। अब जस लगभग लगभग पकाइसक्नु आँट्यो।
ए भनेपछि आज पनि चिकन र भेजलाई मटर पनिर भनेपछि एकदम स्पेसल खाना बन्दो रहेछ होइन?
हजुर, चाहिँ अब मटर पनिर स्पेसल छ आज। अनि उता
र विशेष गरी खाना पकाउन पनि आज तपाईँहरूलाई चाहिँ एकदमै सहज भएको चाहिँ।
धेरै सहज भएको छ, किनकि यहाँनिर चाहिँ अब आज यता पनि काम पनि भयो, फेरि यहाँभित्र उद्घाटन त भएको थिएन होला। मेयर साहबलाई सोधेर अब होइन यहाँभित्र पकाउँदा कस्तो हुन्छ पकाउनु भनेर चाहिँ अब उहाँबाट चाहिँ आदेश आएपछि चाहिँ अब पकाउनु भन्ने कुरा भइसकेपछि यहाँभित्र पकाएको क्या आज चाहिँ हामीले, नत्र भने बाहिर हुन्थ्यो हाम्रो।
ए आहा ए ए ए आहा, पक्कै पनि भनेपछि गजब भयो, घामले पनि भएन।
हजुर, सबै दिनभन्दा आज चाहिँ धेरै सहज छ।
हो एकदम
माथिबाट अब पानी पर्छ, घाम लाग्छ भन्नु भएन, धेरै सहज छ आज चाहिँ हामीलाई।
पक्कै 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 पनि एकदमै खुसी लाग्यो र म अरूसँग पनि जोडिनेछु है। र त्यसै गरी अब यता के के पाक्दैछ त हामी यता देखाउन सक्छौँ। ओहो, जहाँ हाम्रो भाइ त्यहाँ जहिले पनि चिकन,
हाम्रो तारा नाना हुनुहुन्छ आज।
जहाँ तारा त्यहाँ चिकन।
सहयोगी
तपाईँ र दुईजनाको चाहिँ जहिले पनि होइन, तपाईँहरूको काम भनेको यो चिकन तार्ने पकाउने। एकदमै गजबको छ र एकदमै हाम्रो तारा सिस हुनुहुन्छ, उहाँले चाहिँ यहाँ यो चिकन तारिरहनु भएको छ विशेष गरी। र यहाँ यति धेरै तारिसक्नु भएको छ। ओ my God, हामी यताबाट पनि देखाउन चाहन्छौँ। ओहो खतरा। र यसरी चाहिँ आजको विशेष गरी चाहिँ खानाहरूमा के के बन्दैछ हाम्रो भाइसँग थोरै जानकारी लिउँ।
आजको खाना चाहिँ अब यो देखिहाल्नु भयो हजुरले होइन, हड्डी सहितको मासु छ।
हो एकदम एकदम मासु,
अब मासु हड्डी बेगारको मासु पनि बनिरहेको छ उता टेबलमा।
पनिर,
अब आजको जति पनि यो भएको चाहिँ तपाईँको दाताले दिनुभएको, उहाँ चाहिँ अहिले चाहिँ हङकङमा हुनुहुन्छ, हङकङ कि युकेमा।
ए आजको
अनि हाम्रो मिना सिंगम नानालाई चाहिँ उहाँले पैसा पठाइदिनु भएको छ, उहाँको घर चाहिँ फेरि काठमाडौँ।
ए ए आहा
अनि हाम्रो सबै शिव नानाले चाहिँ यहाँको चाहिँ कोअर्डिनेट गरेर अब ग्यासदेखि लिएर यो चलाउने, त्यो आज मासु तार्ने सबै चाहिँ उहाँले गर्नुभएको छ।
ए आहा ओहो, भनेपछि हाम्रो शिव बन्तवा दिदीज्यूले चाहिँ सबै मेन्टेन गर्नुभएको छ है।
हो, उहाँ एकदम फरवार्ड हुनुहुँदो रहेछ। अब मैले त पहिला चिन्दैन थिएँ, अहिले चाहिँ उहाँलाई मैले
आहा ए
2-2.5 महिनादेखि उहाँलाई राम्रोसँग चिन्दैछु।
चिन्दै आउनुभयो।
पोहोर चाहिँ उहाँले धेरै ड्रागन फ्रुटहरू दिनुभएको थियो होइन, अहिले उहाँ चाहिँ यति लागिराख्नु भएको छ, खुसी लाग्छ।
ओ ए आहा आहा है, भनेपछि तपाईँले 2-3 महिना मात्रै भयो शिव नानालाई चिन्नुभएको?
अब यस्तो यस्तो मान्छेहरू जस पहिला देख्नु चाहिँ देखाएको थिएँ, राम्रोसँग चिनेको चाहिँ 2-3 महिना मात्रै हो।
ए भनेपछि अहिले चाहिँ राम्रो चिन्नुभयो। कस्तो मान्छे रहेछ त उहाँ?
हजुर, एकदम उहाँ एकदम हाँसी, एकदम कडा हुनुहुन्छ नि, उहाँलाई चित्त बुझेन भने त फेरि उल्टो पनि खाइहालिन्छ।
अलिकति उहाँ त कडा कडा खालको मान्छे हुनुहुन्छ नि, हानिहाल्नुहुन्छ। तर होइन, सही कामको लागि जहिले पनि कडा है, एकदमै गलत गर्छ भनेदेखि चाहिँ फेरि पक्कै पनि एकदम खुसी लाग्यो।
हजुर,
र उहाँहरू काम गरिरहनु भएको छ विशेष गरी। अब यसरी जानकारी दिइहाल्नुभयो। र यता हाम्रो ताराशिष पनि एकदमै धेरैभन्दा धेरै मेहनती हुनुहुन्छ, उहाँले पनि धेरै खट्नुहुन्छ यसरी खानामा चाहिँ जहिले पनि उहाँ हुनुहुन्छ। र हजुरलाई पनि धेरै धेरै धन्यवाद, पसिनाले च्याप्पै भिज्नु भएको छ।
पसिना त यति आउँछ कि फेरि।
भनेपछि आज चाहिँ खाना पकाउनु पर्ने एक्स्ट्रा ठाउँ तपाईँहरूले यो माया धरानी साबुन फ्याक्ट्रीभित्र आज तपाईँहरूले उद्घाटन गरेको हो।
लभ धराने,
ल
लभ धराने साबुन है।
लभ धरानी साबुन
अब बनेपछि सबैले किन्नुपर्छ है।
किन्नु पर्ला, पर्छ होइन। ल ओहो ल यसरी पाक्दैछ। अब यो चाहिँ के ग्रेभीको लागि हो?
हजुर,
ए अब यो तारिसक्यो।
यो ग्रेभीको लागि बन्दैछ हाम्रो प्रोसेस। यो बिना ट्रेनिङको भन्न पनि नहुने हो होइन, ट्रेनिङ त अलिअलि लिएको छु होइन।
ओहो, तर ट्रेनिङ लिएको भन्दा पनि स्पेसल ट्रेनिङ भइसक्यो एकदम।
यहाँ पकाउँदा पकाउँदा हाम्रो ट्रेनिङ हो होइन।
पढेर
पढेर भन्दा नि गरेर ट्रेनिङ हो यो चाहिँ है,
हो साँच्चै नै मान्छेले भन्ने गर्छ नि, पढेर भन्दा पनि के अरे पढेर चाहिँ होइन जानेको कुरा चाहिँ होइन धेरै राम्रो हुन्छ अरे भन्छन् है।
गरेर हो। घरमा उमाली खानै नजाने कति छौँ होइन, तर हामीले यहाँ आउँदा आउँदै उमाल्न पनि सिक्यो, चलाउन पनि सिक्यो, तार्न पनि सिक्यो है, आधी फ्राई पनि सिक्यो, सल्लो फ्राई पनि सिक्यो होइन।
पास हुनुभयो। हो पक्कै पक्कै।
जुन जुन फ्राई छ सबै पो गर्न थाल्यो क्या हामी।
भनेपछि जे हाम्रो मेयरहरूको साम्पाङ राइजूको अभियानले धेरै कुरा सिकायो है।
एदेखि जेठ नै पुग्न लाग्यो अब है, एदेखि जेठसम्म अल्छे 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 यस्तो मोटा ज्यानहरू काम लाग्दैछ।
पक्कै पक्कै। मोटाको ज्यानले पनि काम दिँदो रहेछ।
मोटाको ज्यान पनि काम लाग्दो रहेछ भन्दैछ क्या यहाँनिर।
हो पक्कै पनि हो एकदमै।
रमाइलो छ, दाताहरूले दिनुभएको छ। यो नयाँ हिजो शिवनानासँग किनेको, हिजो नयाँ किनेको यो चलाउने दाताले दिनुभएको रहेछ।
ए नयाँ किनेको हो? ओहो वाउ, ए ओहो ओहो पक्कै।
उहाँहरूको काम गरेर कर्म गरेर उहाँहरू नेपालको छोराछोरी जति पनि बाहिर हुनुहुन्छ, उहाँहरूले कमाएर, उहाँहरू आउन नपाए पनि उहाँहरूले कमाएको धन सम्पत्ति पठाउँदै हुन्छ होइन,
हो हो यसरी जोडिँदैछ है।
जोडिँदैछ। हामी जस्तो आयो जस्तो आयो त्यस्तै हामीले पठाइरहेको छौँ होइन। उहाँहरू अब
हो पक्कै।
जति पनि उहाँले सोचेको पुरा होस् होइन, हाम्रो उहाँहरूको मनोकामना पुरा होस्। हामी यसो आगोमा पकाइदिनेहरूको पनि आशीर्वाद लागोस् होइन, सधैँ यसरी दिई खाने हुनु होइन, गरी खाने हुनु, रोग व्यस्त नहोस् होइन, सबै हटोस्।
पक्कै पक्कै एकदम। पक्कै पनि एकदमै।
यसरी हामी चाहिँ गर्दैछौँ, पकाउँदैछौँ है।
पक्कै।
पकाइदिँदा गरेर हामी दिन्छौँ, पठाउनुहोस् होइन, इच्छा हुनेहरूले होइन, इच्छा चाहना हुनेहरूले पठाउनुहोस्, हामी बनाएर खुवाउँछौँ।
इच्छा चाहना हुनेहरूले होइन, पक्कै पनि।
र जस्तो जानेका छौँ होइन, सकेसम्म अहिलेसम्म कम्प्लेन आएको छैन होइन शङ्कर भाइ, अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन।
हो पक्कै पक्कै एकदम।
तर खानेले राम्रै तारिफ गर्नु भएको छ होइन।
एकदम एकदम। अब यति मेहनत गरेर हजुरहरूले पकाउनु भएको छ अनि तारिफ नगर्ने त कुरै भएन नि।
अनि त्यही त, र पनि अब कुनै ठाउँमा के चर्को होला, कुनै ठाउँमा के नपुग्ला होइन, त्यही भएर मिठो मानेर खाइदिनु भएको छ, त्यति नै हामीलाई पनि खुसी लाग्छ।
हो होइन, सबै कुरा त भरिपूर्ण हुनु त गाह्रै हुन्छ नि त।
त्यसो नमिठो भए पनि मिठो मानेर खाँदाखेरि हाम्रो मेहनत पनि सफल भएछ जस्तो लाग्छ क्या।
हो पक्कै एकदम।
हजुर,
सो एकदमै हजुरलाई धन्यवाद। र त्यसै गरी अब यहाँ यो ग्रेभीको लागि दर्शक तयारी रेडी हुँदैछ।
ग्रेभीको लागि रेडी हुँदैछ।
यो चाहिँ अब टक्कसँगले यो टमाटर पाएपछि यो स्वाटै लगाएपछि एकदम दामी हुनेछ। र हाम्रो तारा सिसले सबै जानकारी दिइसक्नु भएको छ। र त्यसै गरी यता अब
जानकारी हामीभन्दा धेरै छ शिव नानाको बारेमा।
पक्कै पनि शिव नानासँग पनि म जानकारी लिने कोसिस गर्नेछु।
हजुर, शिव नानालाई
र त्यसै गरी यता चाहिँ चिकनको लागि तयारी हुँदैछ भने चाहिँ यता चाहिँ पनिरको लागि, यो चाहिँ अब माछा मासु खानेलाई र यो चाहिँ भेज खानेको लागि चाहिँ यहाँ पनिर पनि तयारी हुँदैछ। हाम्रो यहाँ लगभग तयारी हुन लागिसकेको छ। हाम्रो सिस हुनुहुन्छ, उहाँ पनि धेरैभन्दा धेरै मेहनती हुनुहुन्छ र यहाँ पकाइराख्नु भएको छ। खुसी लाग्यो।
यहाँको मेन कुक चाहिँ सम्झना राई है।
हो, अघि नै उहाँसँग मैले कुराकानी गरिसकेको छु। र विशेष गरी दर्शकबिन यो चुला चाहिँ नयाँ किन्नु भएको रहेछ, दाताहरूकै सहयोगबाट चाहिँ दाताहरूले पैसा पठाउनु भएको रहेछ सहयोग, र त्यही सहयोगबाट चाहिँ किन्नु भएको रहेछ यो चुला। र त्यसै गरी यो चलाउने है, यो चाहिँ एकदमै खुसी लाग्यो, गजबको छ। मजाले मसला पकाउनु हुँदै थियो, अहिले चाहिँ यस्तो भइसकिसकेको छ।
म चाहिँ
यो सिमला मिर्च लाउनु भएको हो।
हजुर,
हाम्रो दिदीको फेरि पकाउने स्टाइलै फाइल रहेछ क्या है, फरक।
मेरो त पकाउने स्टाइलै फरक छ, मान्छे नै फरक छु, मान्छे नै अन्यायको विरोधी भने आफै म अन्यायको विरोधी मान्छे नै फरक खालको शैलीको हुनु परेन त।
हो, मान्छे नै फरक। ए तपाईँ हो हो पक्कै पक्कै। आहा गजबको है।
जहाँ शिव नाना उहाँ मासु भात खाना, बुझ्नुभयो नि?
एकदमै।
ए हेर्नु
जहाँ हाम्रो भाइ त्यहाँ के अरे चिकन फ्राई।
मासु चिकन फ्राई।
चिकन
त्यो त ल्याएपछि शिव नानाले मासु ल्याएपछि नै फ्राई हुन्छ, नल्याएपछि कता
हो पक्कै, कुरो त सही।
किचन के हुन्छ अरे शङ्कर?
फ्राई हुन्छ? जहाँ हजुर जहाँ शिव नाना उहाँ चिकन के अरे
किचन के हुन्छ अरे म आएपछि?
खाना मासु भात जहाँ के अरे हाम्रो भाइ त्यहाँ मासु चिकन
मासु भात खाना।
मासु फ्राई ल भयो,
फ्राई।
जहाँ पुचो नाना हुन्छ त्यहाँ मासु भात हुन्छ।
हो पक्कै पक्कै एकदम। र विशेष गरी लगभग यो अब रेडी हुन आँट्यो होइन दिदी?
अब भइसक्यो।
ए भइसकेको
भइसक्यो नाना,
ल त्यताबाट देखाउनु,
हो।
रेडी भइसक्यो।
त्यताबाट।
भनेपछि दिदीज्यू आज यो चिकन कतिजनाको लागि कति सौको लागि पाक्दैछ अलिकति हामी जानकारी दिउँ है। लिनु ल यसरी पाक्दैछ दर्शकबिन, हामी देख्न सक्छौँ धमाधमै। हाम्रो शङ्कर भाइले अघि पकाइसक्नु भएको हो, तार्नु भएको सबै शङ्कर भाइले।
म आजको खानाको बारेमा चाहिँ म यहाँलाई विस्तृत जानकारी गराउन चाहन्छु।
एकदम।
सबैभन्दा पहिला चाहिँ म प्रेम राई दाजुलाई सेवा नमस्ते र भुइँचोरी सेवा गर्न चाहन्छु।
हो।
र आजको हाम्रो विशेष गरेर खाना श्रमदाताहरूलाई खाना चाहिँ प्रेम राई हाउसलोन वेस्ट लन्डन युकेमा हुनुहुन्छ।
सँगै यो ग्यास चाहिँ अलिकति सानो गरिदिनु।
नेपाल चाहिँ इचङ्गु नारायण 3 काठमाडौँ हुनुहुँदो रहेछ।
ए
र उहाँले चाहिँ आजको श्रमदाताहरूलाई चाहिँ 45,000 पैसा मिना बहिनी मार्फत पठाउनु भएको थियो।
हजुर।
उहाँको म चिन्दिनँ, तर चाहिँ चिने जस्तै भइराखिरहेछ है।
ए
र आज चाहिँ मैले विशेष गरेर खानालाई सदाको भन्दा अलिकति मिनिमाइज गरेर, तर हामी पुऱ्याउँछौँ, वान मान चोक्टा तुरुक तुरुक झोल गरेर भयो भने हामी पुऱ्याउँछौँ, यो मेरो नारा हो होइन।
हो एकदम एकदम एकदम।
र आज खाना मात्रै होइन, उहाँले चाहिँ के अरे पन्जा पनि धेरै के अरे सौजन्य गर्नुभएको छ।
हजुर। ए
र त्यो 45,000 पैसाबाट चाहिँ मैले यहाँ पकाइराखेको हामीलाई एकदम आवश्यक यो भट्टी चुल्हा, भट्टी चुल्हा एकदमै आवश्यक थियो।
ए यो चुला पनि भट्टी चुला। ओहो आहा ओ
अब यत्रो श्रमदाताहरूलाई थोरै 100 जनालाई होइन कि हामीले 500देखि 1000 जनासम्मलाई खाना पकाउनु पर्ने हुन्छ।
ओ पक्कै पक्कै।
र अब सधैँ आगो बाल्ने ठाउँ सम्भव नहुने होइन, त्यो कारणले गर्दा यो चुल्हा चाहिँ एकदम आवश्यक थियो क्या, एकदमै आवश्यक थियो।
आहा
त्यो पैसाबाट मैले भट्टी चुल्हा किनेँ। त्यसै गरेर एउटा ग्यास सिलिन्डर सहितको ग्यास पनि, ग्यास पनि।
ए ए ग्यास पनि किन्नुभयो?
अनि शङ्कर भाइ ऊ त्यो हाम्रो त्यो चलाउने ल्याउनु त विशेष गरेर हाम्रो त्यो एकदमै आवश्यक कुरा देखाइदिनु त होइन।
ओहो आहा
अनि
ए
एकदमै आवश्यक कुरा यो थियो हामीलाई होइन।
ए आहा हजुर हजुर हजुर।
मासु तार्दाखेरि चाहिँ एकदम हात पोल्थ्यो क्या। अनि यो पनि मैले चाहिँ त्यो पैसाहरूबाट चाहिँ मैले के अरे सामान पनि जोडेका छौँ।
ओहो किन्नुभयो।
खाना भनेको त खाइन्छ सकिन्छ, तर उहाँलाई चाहिँ सम्झिरहने ठाउँ पनि हामीले राखेका छौँ।
भनेपछि खाना त भइहाल्यो, आज सामान पनि जोड्नुभयो। यो भने चाहिँ सदाभरि होइन?
सामान पनि जो सदाबार हुन्छ र अझै पनि हामीलाई धेरै कुराको आवश्यक छ। र म मार्फतका के यसरी खानाको स्पोन्सरहरू आयो भनेदेखि चाहिँ म यसरी सामानहरू चाहिँ जोड्दै जोड्दै जाने चाहिँ मेरो होइन मैले चाहिँ सोचेको छु।
हो भनेपछि ओ ओहो
अब हामीलाई चाहिँ प्रेसर कुकरको एकदमै आवश्यक छ क्या। 10 लिटरको भयो भनेदेखि दुईचोटि दाल पकाउँदा पाक्यो नि त होइन, छिटो होइन, ग्यासको बचत पनि भयो, समयको बचत पनि भयो।
ओ पक्कै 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 छिटो हो ओ पक्कै।
त्यो मैले बुझे पनि 10,000 पर्दो रहेछ। अब सायद कि अब अरू एउटा के अरे प्रेसर कुकरलाई 10,000 पर्दो रहेछ, त्यो पनि मैले बुझेँ।
ए भनेपछि एउटा प्रेसर कुकरको। ए आहा ए आहा
भाटभटेनीमा मात्रै पाएँ क्या ठुलो, तर एउटा मात्रै थियो, अलिकति चाहिँ कस्तो कस्तो आफूलाई अलिकति क्या पुरानो भएर चाहिँ के पो हो कि भन्ने मलाई लाग्यो।
ओहो आहा
र यसरी नै यदि कसैले अब खानाको स्पोन्सर गर्नुभयो भनेदेखि त्यसबाट चाहिँ आवश्यक सामग्रीहरू चाहिँ म जोड्दै जोड्दै जाने, उहाँहरूको ग्यास रहने काम पनि म गर्ने सोच गर्दैछु।
आहा पक्कै पनि। र पछि यो सामानहरू चाहिँ पछिसम्म रह्यो होइन, एकदमै उहाँहरूको सम्झना पनि रहिराख्यो होइन।
पछिसम्म रह्यो नि त, हजुर, सम्झना पनि रह्यो, मकिएर पनि गएन।
ओहो पक्कै पनि। र कुनै ठाउँमा कार्यक्रम गर्नुपर्दा त्यो सामानहरू युज गर्नु पाइयो होइन, फ्रीमा, पैसा लागेन है।
हजुर हजुर हजुर, युज गर्नु पाइयो, हजुर, लागेन होइन।
आहा पक्कै पनि खुसीको कुरा एकदमै।
अनि त्यसरी नै जोड्नु छ हजुर।
तपाईँको सोच विचारलाई चाहिँ एकदमै मान्नुपर्छ। खुवाउनु त खाना।
र विशेष गरेर चाहिँ काम गर्दा कसैको हात काटेको हुन्छ, घाउ हुन्छ है, अनि चम्ची छैन भनेर सोध्नुहुन्छ क्या। अनि विशेष गरेर मलाई चम्ची पनि जोड्नु मन लागेको छ, आरीहरू जोड्नु।
हो
आज मैले अब यहाँ पुग्दै छैन र घरकै पनि दुईवटा लिएर आएँ होइन।
ए आहा
यहाँ थुप्रै थुप्रै सामानहरूको आवश्यक छ, त्यो कारणले गर्दाखेरि अब म सामानहरू पनि जोड्दै जोड्दै लाने छु।
अह भनेपछि अरू बेला चाहिँ तपाईँहरूले सामानहरू चाहिँ कसको युज गरिरहनु भएको छ?
यो अरू बेलाको सामान पनि यो हाम्रो श्रमदानबाटै जोडिएको सामानहरू हो नि त यिनीहरू।
ए श्रमदानकै। ए अहो हो ए चुलाहरू चाहिँ थिएन, सानो रहेछ।
तर त्यो चुलाहरू थिएन क्या, एउटा चुला थियो तर सानो चुला किन्नु भएको छ, यो अब 2 वर्ष भइसकिसक्यो, त्यति राम्रो नबल्ने पनि क्या त।
अह ए अह
त्यहाँ तपाईँले देख्नुहुन्छ नि त, यो त 25 केजी मैले त्यो भट्टीवालालाई पनि एकै ठाउँ पाउँदो रहेछ।
ओ पक्कै पक्कै। अह ए
अनि कति पाक्ने भन्दा त 25 केजी चामल चाहिँ पाक्ने हाम्रो चाहिँ आरी छ भनेपछि चाहिँ उसले चाहिँ बिचरा श्रमदानको लागि भनेपछि नि प्रायः गरेर सबैले के अरे मिलाएर दिन्छ क्या।
ए मर्जे चाहिँ मिलाएर दिनुभयो है। ओहो है।
त्यो चाहिँ हाम्रो परेको दाममै हामीलाई दिएको है। हाम्रो मेयरहरूको साम्पाको कामको लागि हाम्रो पनि हामी श्रमदान गर्न आउनु सक्दैन भने हामी यो मलाई यो भट्टी चुला छुट गरेर मलाई यो 5,200मा सबै सेट गरेर
ए ओहो ए उहाँले पनि छुट गरेर दिनुभएको छ है पसलेले। ए 5200मा यो चुला मात्रै?
यो चुला मात्रै त फेरि यिनीहरू सबै जोड्नु पर्दो रहेछ नि त। यिनीहरू यो मात्रै हुँदो रहेछ क्या, यो मात्रै हुँदो रहेछ।
ओ यो यो पाइप सबै। ए ए
उहाँहरूले सबै यो सेट यो गरेर चाहिँ 5,200 अनि सिलिन्डर ग्यास सहित चाहिँ कि 4800 4800 48 पाएँ।
ए यो सेटै। ए 4800मा चाहिँ सबै सेटै पायो। र त्यसै गरी दिदीज्यू, आज अर्को खुसीको कुरा चाहिँ मलाई के लाग्यो भनेदेखि विशेष गरी यो माया धराने साबुन फ्याक्ट्रीभित्र चाहिँ तपाईँहरूले आज होइन खानाहरू यो श्रमदाताको लागि पकाउनु हुँदैछ।
हजुर हजुर हजुर
यो फ्याक्ट्री त उद्घाटन पनि भइसकेको छैन भनेपछि विशेष गरी अलिकति कस्तो लागिरहेछ, अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर छैन। आज एकदमै मलाई खुसी लागेको छ। अब माया के अरे धराने साबुन फ्याक्ट्री कहाँ होला भनेर धेरैजनाले सोधिराख्नु भएको थियो नि त, हाम्रो श्रमदाताहरूले, सहयोग गर्ने दाताहरूले।
हो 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 पक्कै पक्कै। आहा आहा हो
आज चाहिँ प्रत्यक्ष आफूले देख्न पाउने हुनुभयो र यहाँनिर टेबल कुर्सी नभए पनि मजाले पलेटी मारेर खाना खान पाउनुहुनेछ।
आहा आहा ओ एकदम ठुलो छ स्पेस है।
यो नै चाहिँ अब ठुलो छ, यसमा चाहिँ धेरै अर्थ क्या, त्यो पनि खुसीको कुरा हो, खुसीको कुरा हो।
आहा खुसीको कुरा अर्को कुरा होइन।
हजुर,
जस यो माया धराने साबुन फ्याक्ट्री उद्घाटन नभए पनि आज श्रमदाताको ज्यूहरूको लागि खाना पकाएर उद्घाटन गरियो होइन भनौँ, यही सम्झ्यौँ हामीले।
गर्दा यो त उद्घाटनै हो भन्दा अब गरियो। हजुर, अब मिष्ट भोजन सहित चाहिँ कि यहाँनिर उयो भयो क्या।
हो एकदमै यो चिकन यो
अब साइड चाहिँ कि अब होइन, लु तपाईँ आफैले भन्नुहोस् न, अनि योभन्दा कति चाहिँ यो होइन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
ओ वाउ कस्तो दामी हो। र त्यसै गरी अब यता फेरि जस्तै भेजमा पनि रहेछ, फेरि भेज खानेलाई चाहिँ पनिरको पनि व्यवस्था रहेछ होइन?
भेज खानालाई यस्तो लाग्यो क्या। अब अस्ति नै मैले सायद कि साउन महिनामा चाहिँ मान्छेले त्यति मासु खाँदैन होला भन्ने लागेको थियो।
हो ओहो
अनि अस्ति मैले त्यहाँ माथि चाहिँ लु मासु नखानेहरू चाहिँ आउनुहोस् भनेर भन्दाखेरि चाहिँ मासु नखाने मान्छे त कम्ती पाइए क्या।
ए
कम्ती पाएँ र पनि अब कतिपय चाहिँ अब प्याज लसुन नखाने पनि हुन्छ नि त।
हो पक्कै पक्कै।
आफूले चाहिँ त्यत्रो सहयोग पठाउनु भएको छ, किन त उहाँहरूलाई पनि आह भन्ने होस् न होइन भनेर त्यत्रो श्रम गर्नु भएको छ भनेर चाहिँ पनिर मटर लिएको मैले अनि उहाँहरूको लागि पनि।
हो। ए भनेपछि यो खानाको सबै तपाईँले नि यो एरेन्जमेन्ट चाहिँ तपाईँले गर्नुभएको हो, सहयोगीदाता त उहाँ भइहाल्यो होइन?
सबै एरेन्जमेन्ट मैले नै गरेको, सबै नै गरेको। हजुर, उहाँ दादा भइहाल्नु हो। हजुर, हाम्रो यहाँ पकाउने हाम्रो भाइ बहिनीहरू सधैँ हुनुहुन्छ।
ए सो ठिक छ दिदी, एकदमै हजुरलाई धन्यवाद है।
हजुर,
अब हजुरको कल पनि आयो, एकदम धेरैभन्दा धेरै जानकारी दिनुभयो।
खाना खाएको सबै थोक दाजु। ल ल ल ल ल,
र त्यसै गरी अब सबै रेडी भइसकेको छ। अब जाँदा जाँदै तपाईँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सम्पूर्ण के भन्न चाहन्छु भनेदेखि अब तपाईँहरू श्रमदान गर्न आउनुहोस्, विरोध नगर्नुहोस्, घरमा बसेर होइन। तपाईँहरू युट्युबमा जति तपाईँले हेर्दै हुनुहुन्छ त्योभन्दा फरक पाउनुहुन्छ, आउनु हुनेछ।
हो पक्कै पक्कै।
एउटा ढुङ्गा बोक्दाखेरि कस्तो अनुभूति हुन्छ त्यो अनुभव बटुल्नुको लागि सबैजना आउनु होला होइन।
हो पक्कै।
घरमा बसी नरहनुहोस् र सबैजनाले यो सन्देश दिन चाहन्छु कि पहिलाको धरान र अहिलेको धरानमा धेरै अन्तर छ, फरक छ। घुम्न पनि आउनुहोस्, श्रमदान पनि गर्न आउनुहोस् होइन।
हो पक्कै पक्कै।
मेयर हर्क साम्पाङलाई चाहिँ अब स्थलगत हेरेको चाहिँ उहाँको चाहिँ एक नजर के अरे दिनको लागि मात्रै भए पनि आउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
एकदम धन्यवाद दिदीज्यू। र त्यसै गरी दर्शकवृन्द, अहिले चाहिँ हाम्रो शिव बन्तवा दिदीज्यूले सबै जानकारी दिनुभएको छ। आजको खानाको स्पोन्सर सहयोग कसले गरिदिनु भएको, कति गर्नुभएको भन्ने विषयमा सबै जानकारी दिनुभयो। र त्यसै गरी ग्यास चुल्हा र ग्यास पनि जोड्नु भएको रहेछ विशेष गरी। र त्यसै गरी यो मासु तार्ने डाँडो पनि के भन्छ त्यो पनि जोड्नु भएको रहेछ। र विशेष गरी अब खानाको पनि खाने टाइम पनि सुरु भएको छ। सो कस्तो लाग्यो आजको भिडियो दर्शकवृन्द, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको साथमा यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
है नाना चिकन आयो चिकन।
ओहो आयो आयो, नमस्कार नमस्कार। हो ल विशेष गरी कि ल भयो। ल अब चाहिँ खाना खानुको लागि सबैजना आउनु सुरु गर्नुभएको छ।